मास्कलाई चाइनिज ल्याङ्ग्वेजमा खौ चाउ भन्दछ। खौ भनेको मुख हो, चाउ भनेको कभर। मुखलाई कभर गर्ने भएको हुनाले यसलाई खौ चाउ भनिएको हो। लकडाउनलाई फङ सो भन्दछ। फङमा फर्स्ट टोन, सोमा थर्ड टोन, फङ सो। कोरोना भाइरसलाई चाइनिजमा क्वानच्वाङ पिङतु भन्दछ। क्वानच्वाङ पिङतु। लकडाउन कहिले सकिन्छ भन्नलाई चाइनिजमा फङ सो ह स जे सु भन्न सक्नुहुन्छ। फङ सो भनेको लकडाउन, ह स भनेको कहिले, जे सु भनेको समाप्त। यसलाई अर्को तरिकामा फङ सो सन्म स हौ जे सु पनि भन्न सक्नुहुन्छ। सन्म स हौ भनेको कहिले। 我也是尼泊尔人। धेरैलाई चाइनिज ल्याङ्ग्वेजमा हन्तो भन्दछ। हन्तो। उसलाई कोरोना लागेको छ भन्नलाई चाइनिज ल्याङ्ग्वेजमा था तल क्वानच्वाङ पिङतु भन्न सक्नुहुन्छ। था भनेको ऊ, तल भनेको लागेको, क्वानच्वाङ भनेको क्राउन सेप, पिङतु भनेको चाहिँ भाइरस, क्वानच्वाङ पिङतु भनेको कोरोना भाइरस। उसलाई कोरोना लागेको छ, था तल क्वानच्वाङ पिङतु।
ताच्या हाउ, तपाईहरु कहाँ बस्नुहुन्छ भनेर सोध्नलाई चाइनिजमा नि चु चाइनार भन्ने। नि भनेको तिमी, चु भनेको टु लिभ, चाइनार भनेको कहाँ। वो चु चाइ काठमाडौँ भनेको चाहिँ म चाहिँ काठमाडौँमा बस्छु।
मैले पसलमा धेरै सामान किने भन्नलाई चाइनिज ल्याङ्ग्वेजमा वो चाहिँ साङतियान माइल हन्तो तोङसी भन्न सक्नुहुन्छ। वो भनेको म, चाइ भनेको एट, साङतियान भनेको सप, माइल भनेको किन्नु, हन्तो भनेको धेरै, तोङसी भनेको सामान।
अहिलेको वेदर एकदम चिसो छ भन्नेलाई चाइनिजमा सेन चाइ त थेन्ची हन लङ भन्ने। सेन चाइ त भनेको अहिलेको, थेन्ची भनेको वेदर, हन लङ भनेको चिसो। सेन चाइ त थेन्ची हन लङ।
तपाईहरु चाइनिज नागरिक होइनलाई चाइनिजमा
निमन पुरुष चोङको रनमा भन्न सक्नुहुन्छ। निमन भनेको तपाईहरू, पुरुष भनेको होइन, चोङको रन भनेको चाइनिज नागरिक।